एमालेबाट निष्कासित भएपछि डाक्टर भीम रावलको बाटो कता भन्ने चर्चाका बीच उनले सक्रियता बढाएका छन्। हालैका केही घटनाक्रमले उनी नयाँ पार्टी खोल्नेसम्मकै दौडमा रहेको देखाउँदा आगामी बुधबार अबको बाटोबारे जानकारी दिन पत्रकार सम्मेलनकै आयोजना गरेका छन्। रावल एमालेमै रहेर अर्को गुट मार्फत अध्यक्ष केपी शर्मा ओली विरुद्ध सङ्घर्ष गर्ने आकलन गरिए पनि एमालेबाटै पार्टी खोल्न काउन्टर आउन थालेपछि नयाँ पार्टी खोल्ने लगभग निश्चित भएको छ। यसअघि शनिबार मात्र एमाले उपमहासचिव विष्णु रिमालले रावललाई आफ्नै घर बनाएर देखाउन चुनौती दिएका थिए। ओलीबाट आजित भएकाहरूलाई साथमा लिएर अघि बढ्ने बताएका रावलले देशभरबाट कार्यकर्ताहरू, सयौं स्वतन्त्र व्यक्ति, नागरिक समाज, देशभक्तहरूलाई समेत जोडिसकेको दावी गरेका थिए। यही क्रममा पार्टीको मूल नेतृत्वका लागि अरू पार्टीबाट धोका पाएका र अवसर नपाएकाहरूसँग उनले संवाद अघि बढाएका छन्। यही क्रममा रावलले कांग्रेसबाट कारबाही भोगेका कर्ण मल्ल र एकीकृत समाजवादीबाट टिकट नपाएपछि सुदूरपश्चिम प्रदेशसभामा स्वतन्त्र सांसद बनेका डाक्टर तारा जोशीसँग छलफल गरेका छन्। सो छलफलमा रावलले सँगै जान प्रस्ताव गरेका छन्। यसको अर्थ रावलले सुदूरपश्चिमका नेताको सहयोगमा नयाँ पार्टी खोल्ने लगभग पक्का भएको छ।
प्रारम्भिक छलफल भयो, आगामी दिनमा सँगै जाने भन्ने कुराहरूमा जो मैले नै प्रस्ताव राखेको थिएँ, त्यो प्रस्तावमा दुईटा कुरा थियो। एउटा मेरो उत्सुकता थियो, अर्को उहाँको चाहना कस्तो छ भनेर मैले दुइटै जान्न खोजेको थिएँ। यो दुइटैको सम्मिश्रणबाट सकारात्मक छलफल भयो र प्रारम्भिक छलफल भयो। यति मात्र आजको। उहाँकै नेतृत्वमा नयाँ ढङ्गले, नयाँ सोचका साथ, समस्या समाधान गर्ने प्रतिबद्धताका साथ अगाडि जान सकिन्छ कि भन्ने नै हो यो प्रारम्भिक छलफल।
भेटका क्रममा रावलले आफू नयाँ पार्टी खोल्न लागेको र मिलेर जान प्रस्ताव गरेका थिए। मल्ल 2079 सालमा पार्टीको विधान विपरीत गएको भन्दै कांग्रेसले निष्कासन गरेका नेता हुन्। त्यस यता उनी कांग्रेस बीपीमा सक्रिय छन्। जोशी पनि एकीकृत समाजवादीका केन्द्रीय सदस्य थिए, तर गठबन्धनका कारण डडेलधुराको प्रदेशसभा 2 मा टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका जोशी निर्वाचित प्रदेशसभा सदस्य पनि हुन्। उनीहरूले समेत बलियो शक्तिको साथ खोजेको अवस्थामा रावलसँगको भेट सकारात्मक भएको जानकारी दिएका छन्। माओवादीले पटक पटक धोका दिएपछि धोका पाउनेहरू कांग्रेस एमाले नै मिलेर सरकार बनाएका थिए। अहिले त्यही कांग्रेस र एमालेबाट धोका खाएकाहरू एकै ठाउँमा उभिने र उनीहरूकै नीति र नेतृत्वमाथि प्रश्न उठाउने रणनीतिमा पुगेका छन्। मल्लले कांग्रेस बीपीलाई नै नयाँ बन्ने पार्टीमा विलय गराउने तयारी गरे पनि जोशीले भने कुनै जवाफ दिइसकेका छैनन्। उनीहरूसँग मध्यमार्गी प्रस्ताव राख्दै रावलले पार्टीको नाम गैर कम्युनिस्ट हुने र देशव्यापी संगठन बनाउने सम्मका विषय खुलाएका छन्। संगठन वा सिद्धान्तभन्दा बढी राष्ट्रवादी शक्ति बनाउने गरी नयाँ पार्टी खुल्न सक्ने मल्ल बताउँछन्। अहिले कांग्रेस र एमालेप्रति वितृष्णा बढ्दो अवस्थामा रहेको मौका छोप्दै उनीहरूकै असन्तुष्ट कार्यकर्तालाई समेत जोड्ने र देशव्यापी रूपमै शक्ति विस्तार गर्ने गरी प्रारम्भिक छलफल सुरु भएको छ। तर ती सबैलाई जुटाएर वैकल्पिक शक्तिको नेतृत्व भीम रावलले गर्न सक्छन् त भन्ने अर्को प्रश्न उब्जिएको छ।
अब यही पार्टीमा लागेर यहाँ पद खोज्दा खोज्दै नपाएकाहरू ओलीसँग प्रतिस्पर्धा गर्न नसकेको पनि भीम रावल त जे भए पनि त्यहाँभित्र नसकेको मान्छेले त्यहाँ गएर उहाँले त्यो डेलिभरी दिनुहुन्छ, अर्को पार्टी हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर के छ भने वैकल्पिक राजनीतिको स्पेस चाहिँ छ। अब भीम रावलहरू पनि टेस्टेड पात्र हुन्, त्यो टेस्टेड पात्रबाट बाबुरामबाट भएन उसबाट भने भीम रावलबाट हुन्छ भने मलाई चाहिँ लाग्दैन।
बुधबारै नयाँ पार्टी खोल्ने गरेको चर्चा चले पनि रावलले भने एकीकृत समाजवादीको बाटो समेत कुरेको स्रोत बताउँछ। सोमबार वामदेव गौतम र माधव नेपालबीच समेत सहयात्राबारे छलफल भएको छ। यो छलफललाई समेत रावलले कुरेका छन्। हुन त रावलले 2066 सालमै पनि क्षेत्रीय पार्टी खोल्ने तयारी गरेका थिए। अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा उनले त्यो प्रक्रिया अघि बढाएका थिए। हुन त सुदूरपश्चिममा रावलको पकड बलियो मानिन्छ। उनीमाथि एमाले सचिवालयले कारबाही गरेपछि केन्द्रीय सदस्य झपट रावलले यो निर्णयले सुदूरपश्चिममा मात्र नभई देशभर असर पार्ने चेतावनी दिएका थिए। ओलीकै पक्षमा रहे पनि रावलमाथिको कारबाहीमा कर्ण थापा लगायतहरूलाई मन परेको छैन। आगामी बाटोबारे रावलले समेत गत बिहिबार र शुक्रबार सुदूरपश्चिमका नेताहरूसँग छलफल गरेका थिए। त्यहाँ पनि उनले नयाँ अभियान सुरु गर्ने संकेत गरेका थिए। बुधबारै पार्टी घोषणा हुने सम्भावना कम रहे पनि रावलले योजनाबारे जानकारी गराउन सक्नेछन्। ओलीपछि एमालेको नेतृत्व सम्हाल्ने र शेरबहादुर देउवापछि सुदूरपश्चिमको बलियो नेताका रूपमा हेरिएका रावलको 51 वर्षे एमालेको यात्रा उनै ओलीले टुङ्ग्याइदिएका छन्। जबकि कुनै समय रावलले ओली व्यक्ति नभई पार्टी भएको अर्थमा मान्ने गर्थे। तर आज उनै ओलीका कारण एमालेमा व्यक्तिवाद हाबी भएको भन्दै विरोध गरेकै कारण नयाँ यात्राको खोजीमा रावल भौतारिरहेका छन्।